आज चाहिँ अतिरिक्त क्रियाकलापमा चाहिँ भाइले गीत र्याप गाउने, अरू भाइहरू चाहिँ नाच्ने हो। ल सुरु गर ल।
शब्दमा अनि पोजिसनको कुरा त्यसको बालो।
गो।
बड़ी बच्ची इंडस्ट्री को लोगों से पूरी पीछे बच्ची अभी प्रोमो देख मेरे पीछे से लोग तेरो देख लचकारी खुशी बचो दी।
हात भरि ट्याटु मेरो जिस्म पुरा च्यातेको काटी काटी पालेको। आन्छु म ऱ्याप तर त्यो बानी छैन ताना गोठी झोलामा कापी कलम छ हिँड्ने गरेको छैन गाना बोक्नु क्याप्रीको पाना।
जो गर्न खोज्छ यहाँ राम्रो काम त्यही नर्क जान्छ। मेरो बानी बेहोराले यहाँ सब कुरा फरक पार्छ। जब हान्न थाल्छु र्याप एक्कासी रगत तात्छ।
Go.
कसैलाई मद्दत माग।
Hello guys, welcome to back my YouTube channel Nishan Vlog गाउँले केटो। र सो गाइज, आज चाहिँ हामी फाइनली चाहिँ स्कुलतिर जाँदैछौँ हैन। अनि आज चाहिँ हामी साइकलमा सर्र गइदिरहेछौँ। आज चाहिँ पहिलो हैन, अब अभ्यास शिक्षण चाहिँ हाम्रो सकिने भएको कारणले आज चाहिँ म त्यस्तो पढाउने मुडमा छैन। तर आज चाहिँ अतिरिक्त क्रियाकलाप चाहिँ विद्यालयमा गएर चाहिँ भाइ बहिनीहरूसँग खेल्ने हो, गराउने हो। सो भोलिदेखि इक्जाम पनि हो, मनोरञ्जन पनि गराउनु पर्यो। यसो बुकहरू रिभ्यू गराएर भोलिदेखि इक्जाम हो, त्यस कारणले गर्दाखेरि आज चाहिँ त्यो क्रियाकलाप हामी पढ्दैछौँ। भिडियो बबाल इन्ट्रेस्टिङ हुनेछ गाइज, सो भिडियोमा जोडिराख्नु होला। फाइनली गाइज, आजदेखि चाहिँ हाम्रो शिक्षण अभ्यास चाहिँ सकिसकेको छ। अनि हाम्रो चाहिँ यहाँनिर जनता मावि जडामा परेको थियो। सो तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँको भ्यू चाहिँ बबाल छ। भाइको परिचय,
नमस्ते, मेरो नाम राजीव भण्डारी, म कक्षा 7 पढ्छु। म बेलागाउँ नगरपालिका वार्ड नम्बर 4 बस्छु।
भाइले आज अतिरिक्त क्रियाकलापमा चाहिँ के गर्न गइरहेछ?
म एउटा बब्बाल ऱ्याप गाइदिन्छु।
बब्बाल र्याप गाइदिने? ल ल ल, बब्बाल र्याप गाइदिन्छ ल भाइले चाहिँ। ल हल्ला नगर ल, ल ल सुरु गर।
उठेर बिहानीको साधना, शैतानसँग सामना, कर्मले बन प्रार्थना, आगो बलेर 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 बलेर, आगो बलेर बलेर हिमालय पग्लेर, भाग्य कुनै कुनै ठाउँ खोला नाला फुटेर, जमिन थर्कान्छ ज्वालामुखी फुटेर, मेरो बलेर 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 के त खाएदानी तिम्रो एयरफोर्स जित लास नमानी, नेपाल जित क्याप नलानी, नेपाली पढ्दा सुरुवाल शेरवानी, मेरो सरकारमा सबजना मेहरबानी, आफू त्यस्तो लागि पर्ने आजले माथि लेडी अनि यस्तो विचार गरेको जस्तो लाग्छ, यस्तो राम्रो कुरा नमान्ने म मान्छेको टपबाट जरा सला फुट त्यसको मुखबाट गाली त्यसको पार सला फुट पार लारा लारा त लारा जिउँदो जस्तो मी बस मी भन्ने घाँस साला फुट त्यसको सिम्पल एक्सपर्टको शब्दमा अनि पोजिसनको कुरा त्यसको बालो नै सुलो छाड मेरो लफङ्गा संसार दुलो एकपल्ट ज्यानभरि दुलो।
वाह ताली।
नमस्कार, मेरो नाम प्रेम पाण्डे हो। म कक्षा 7मा पढ्छु, बेला वडा नम्बर 5मा बस्छु। म गीत गाउन श्री जनता महावीर झगडा।
स्कुलको नाम? ल आज चाहिँ के गर्न गइरहेछ भाइले चाहिँ?
म गीत गाउन
गीत गाउन? र्याप के गीत?
ऱ्याप।
कुन र्याप? ल ल ल, गरिब केटो है त। ल सुरु गर।
1 2 3। हात भरि ट्याटु मेरो जिस्म पुरा च्यातेको काटी काटी पालेको गोजोडिया जस्तो तोपडा मेरो च्याक पनि सुकेको अझसम्म छैन मैले गाँजा चुरोट छुएको। सबले भन्छ ओइ मुसेको छोरो बिग्रो भन्छ, तेरो छोराभन्दा बढी पैसा म कमाउँछु, तेरो घरको अगाडिमा ठुलो घर बनाउँछु, आमा बुवालाई BMW car चढाउँछु, हातमा सुन हातमा घडी नयाँ लुगा लगाउँछु। सबले भन्छ ओइ मुसेको छोरो हात भरि ट्याटुको भन्छ, तेरो छोराभन्दा बढी पैसा म कमाउँछु, घरको अगाडिमा ठुलो घर बनाउँछु।
ल ताली।
नमस्कार, मेरो नाम चाहिँ जागृति विष्ट हो। म कक्षा 7मा पढ्छु, बेलाक नगरपालिका वडा नम्बर 4मा बस्छु। म पढ्ने विद्यालयको नाम चाहिँ श्री जनता माध्यमिक जहडा हो। म चाहिँ ऱ्याप गाउन गइरहेको छु।
जो गर्न खोज्छ यहाँ राम्रो काम त्यही नर्क जान्छ। मेरो बानी बेहोराले यहाँ सब कुरा फरक पार्छ। जब हान्न थाल्छु ऱ्याप एक्कासी रगत ताप्छ। कसैलाई मद्दत मागेन लागे म गलत बाटोमा। एन्काउन्टर हान्ने सोचिरहेछस् खबरदार त इज्जत गर भ्याउँछस् फेरि। मेरो ग्याङ छ नेपालभरि, राई लिम्बू तामाङ गुरुङ शेर्पा नेवार थरी। ए आफूलाई त्यहाँ राखेर हेर, चुपचाप लागि बस्दिनँ म, पुगिसक्यो म मस्ती गर्न। गाजकोटनी साथमा हिँडेको साथमा अस्तिसम्म साथीसँग मस्ती गर्न गजडी जङ्गली तामा। जो गर्न खोज्छ यहाँ राम्रो काम त्यही नर्क जान्छ। मेरो
बेलाका नम्बर वडा नम्बर 5मा बस्छु। म कक्षा 7मा पढ्छु। श्री जनता माध्यमिक जडा स्कुल। बड़ी बाची इंडस्ट्री के लोगों से पूरी पीछे बच्ची अभी प्रोमो देख मेरे पीछे से लोग तेरो देख लचकारी खुशी बचो दिन दोने से बड़ी बाची हमें रोका था बोतल बड़ी बात मुझे तुम कह रोको बिस्तर बना देंगे नोटे के और मेहनत के पैसा से तोले के रुकेगी कलम। जब तक मैं जिंदा या मरूंगी तब तक निकला है जिंदा। मुझे लगता है जानती सब मैं हार या जीत के होती नहीं चिंता। मैं सुनती हूँ लोगों से ज्यादा नहीं पारा मैं जानती सबके है दिल का। मेरे होते पड़ोसी मेरे जो पैसा या बातें बनाने से मिलता तो डाल डाल मेरे को होगा नहीं सोचा नहीं किसी से करूँगी सब पैसे से लाखों का भरूंगा पेट में मुझे नहीं कमाना पड़ेगा बस। पहले भी बोला है मकसद नहीं है मेरा कमाना पैसा है कमाना फिर घर के मुझे बदलनी है दुनिया तुम्हें बदलनी है घर करने से बातें हो जाती है ताज़ा वो याद है कि कैसे करा मैंने शुरू था तब कोई नहीं था मेरे साथ में रोने को आईने में बटा था गुरु था बस। कहते थे लोग तेरी बस की नहीं था मेरा दिल भी नादान था मानता सच पर कुछ नहीं ऐसा तो तू नहीं कर सकती है कहता आईने कहते हैं बड़ी बात इंडस्ट्री को लोगों से पूरी पीछे बच्ची भी प्रोमो देख।
नमस्कार, मेरो नाम दिया थापा मगर हो। म बेलाका नगरपालिका 4 उदयपुरमा बस्छु। म कक्षा 7मा पढ्छु। मेरो विद्यालयको नाम श्री जनता माध्यमिक विद्यालय।
आज चाहिँ तिमीले के गर्न लागिरहेको छौ अतिरिक्त क्रियाकलापमा?
गीत गाउन।
गीत गाउन लागिरहेको छौ? ल 1 2 3 गो।
जिन्दगीको दुःख सुख आधा बन्छ, म बच्छु तिम्रो पिछा तिमी राधा बन्नु ल। खासै धनी छैन म त दुई पेट पाल्न सक्छु, भएको आटा पिठो बेच्छ खाए सादा जीवन बाँचुला। पैसामा दस्ने आफन्तसँग टाढै बस्नु ल। थाहा छ तिम्रो स्वतन्त्रतामाथि बाधा बच्छु, राम्रो फुल देखेपछि हात लगाउने धेरै हुन्छन्, रात माफ गरेर सम्बन्ध जोगाउन गाह्रो बाँचुमा। धन्यवाद।
ल
7मा पढ्छु। म बेलुका नगरपालिका उदयपुर वडा नम्बर 5मा बस्छु।
ल न तिम्रो
नमस्ते, मेरो नाम हो। म वडा नम्बर 5मा पढ्छु। म कक्षा 7मा पढ्छु।
हल्ला नगर्ने ल। ल सुरु गर। आज चाहिँ अतिरिक्त क्रियाकलापमा तिमीहरूले के गर्न लागिरहेको छौ? गीत गाउने हो। ल 3 2 1 गो। ताली नबजाउने, हल्ला भाइहरू।
वडा नम्बर 5मा बस्छु। म 7 कक्षामा पढ्छु। नमस्ते, मेरो नाम समीक्षा राई हो। म वडा नम्बर 5मा बस्छु। म 7 कक्षामा पढ्छु। नमस्ते, मेरो नाम निरम थापा मगर हो। म वडा नम्बर 5मा बस्छु, कक्षा 7मा पढ्छु। नमस्ते, मेरो नाम प्रतिभा राई हो। म बेला नमस्ते, मेरो नाम जेसिका मगर हो। म बेलुका नगरपालिका 5मा बस्छु। म कक्षा 7मा पढ्छु।
ल आज चाहिँ अतिरिक्त क्रियाकलापमा तिमीहरूले चाहिँ के गर्न गइरहेको छौ? आज अतिरिक्त क्रियाकलापमा तिमीहरू के गर्न गइरहेको छौ? गीत गाउन गइरहेको छौ। ल 3 2 1 गो।
सानो सानो कुरामा पनि तिमी रिसाउने भए, लामो लामो झगडा गरी बिताउने भए, सानो सानो कुरामा पनि तिमी रिसाउने भए, लामो लामो झगडा गरी दिन बिताउने भए, पकाउन सिकाउन तिमी सँगै सँगै बिताउने
ऱ्याप तर त्यो बानी छैन दाना गोठी झोलामा कापी र कलम छ हिँड्ने गरेको छैन गाजा बोकी क्यापीको पाना बढी सत्य कुरा लेख्दछु सधैँ गाना बढी किन पत्दैन ऱ्याप यो नेपाली समाजले भन्छ हामीलाई नाना थरी। म यस्तै जसको कलाकार जहाँ प्रहरी आउँछ बाधा बनी ए बाधा बनी। आजकल तिम्रो एरियामा पनि चल्छ छोराको गाना बनी, तर माफ गर्नु आमा सोचे जस्तो सजिलो छैन यो देशमा। सत्य पक्षमा बोल्दा थाहा छैन कुन दिन चिराउँछ जेलमा। राजनीति खेलमा जनतालाई पेल्न सरकारमा बसेका भ्रष्टाचारी ऱ्यापरले गर्दा डुब्छ देश। के बेच्यो हामीलाई कालो पानी कि बेच्यो हामीले नाला पानी। हिमाल तराई मेचीमा हाकाली ऱ्यापरले गर्दा समाजमा बढ्छ रे दुर्व्यसनी। सरकार म त ऱ्यापर परे तर खान्न म गाजा चरे। मुख छान्न सधैँ बद बनाउने हुन्छ तेरो यहाँ ढाँचा अनेक। संसारमा खेल्ने पर्यटक गरिब दुखीलाई छैन के शास्ति। चुप लागि कहिले बस्दिनँ म अन्याय हुँदा यहाँ जनतामाथि। म बोल्छु बहिनीको लागि जसको दाजुभाइलाई भेटिन्छ गाडीमा। म बोल्छु बच्चाको लागि जसको बास हुन्छ सडकको पेटीमा। म बोल्छु आमाको लागि जसलाई आश्रममा लगेर छाडिन्छ। म बोल्छु न्यायको लागि जसलाई बलात्कार गरेर मारिन्छ, अपराधी त्यत्तिकै छाडिन्छ। विश्वास नै लाग्दैन नेपालको कानुनमा, रातारात चल्छ पैसा खेल, अन्तिममा आएर निर्दोष नै राखिन्छ। यहाँ सबैभन्दा पैसा नै माथि छ, पावर त्यसको जोसँग यहाँ हात्ती छ। सत्य कुरा गर्ने जिब्रो नै काटिन्छ, यो देश चलाउने सरकार नै पापी छ। हो ऱ्यापहरू म सत्य कुरा गर्छु यो मुखले हो। ऱ्यापहरूमा न्यायको लागि सबजना जुझ्ने हो। ऱ्यापहरूमा यो समाजले हामीलाई कहिले बुझ्ने।
3, 2, 1 go. अहिले चाहिँ गाइस म अनि सालम भाइ हामी चाहिँ अब स्कुलबाट फर्किँदैछौँ। गर्मी आज सदाभन्दा चाहिँ अलिक कम छ। किन आज गर्मी कम भयो भन्दाखेरि चाहिँ होइन गाइस, आज चाहिँ आकाशमा यस्तो धुम्म भइरहेछ, बादल सादल लागेर होइन, अलिकति शीतल भइरहेछ। अनि यो बाटो त झन् अलिकति बाँसघारीको कारणले गर्दा हावाहरू पनि चलिरहने हुनाले अलिक शीतलै छ। सो त्यही हो गाइस, लाइफमा होइन मान्छेले हरेक कुराबाट केही न केही सिकिरहेकै हुन्छ। जोसँग म भेट्छु म हरेक व्यक्तिसँग केही न केही कुरा सिकिरहेकै हुन्छु, त्यो सानो होस् या ठुलो होस् म सिकिरहेकै हुन्छु। अनि हाम्रो यो ब्याचलर फोर्थ इयरको शिक्षण अभ्यास हामीले गऱ्यौँ होइन, यो शिक्षण अभ्यासबाट पनि मैले केही न केही कुराहरू सिकेकी छु। धेरै विद्यार्थीहरूसँग जोड्ने मौका मिलेको छ यो शिक्षण अभ्यासले। अनि विद्यार्थीहरूसँग जोडिँदै गर्दाखेरि मावि जहडाका विद्यार्थीहरूसँग जोडिँदै गर्दा ती विद्यार्थीहरूको जनजीवनबाट पनि मैले केही कुरा सिकेको छु। र शिक्षकहरू त्यहाँ भएको मावि जहडामा भएको टिचरहरूको लाइफ, त्यहाँबाट शिक्षकहरूको जीवनहरूबाट पनि मैले केही कुराहरू सिकिरहेको छु। भन्छ मान्छेले है, एउटा जिन्दगी चाहिँ सिकाइ हो, सिकाइ चाहिँ कहिले पनि सकिँदैन होइन, जन्मेदेखि मृत्युसम्मै सिकाइ चाहिँ चलिरहने प्रक्रिया भएको कारणले है सिकाइ चाहिँ म जुन ठाउँमा गएर पनि सिकिरहेको हुन्छु। अहिले पनि म सिक्ने क्रममै छु, सिक्दैछु र मेरो सिकाइको अन्त्य चाहिँ त्यो समय हुन्छ जब मेरो पनि अन्त्य हुन्छ। अनि यस एकदमै खुसी लागेको छ। अब होइन शिक्षण अभ्यास पनि सकिसकेको छ, अब मात्र अब हाम्रो प्रयोगात्मक कार्यहरू बाँकी छ बुझाउनु पर्ने कलेजमा। त्यहाँदेखि फोर्थ इयरको पनि है, ब्याचलर फोर्थ इयर पनि सकिँदैछ। सो त्यही भएर गाइज अब के भनौँ होइन, अहिले चाहिँ हामी अब घर फर्किँदैछौँ। यस अब अरू प्रयोगात्मक कार्यहरू चाहिँ गर्नै बाँकी छ। र आज चाहिँ गाइज अब हामी चाहिँ घर फर्किँदैछौँ है, यहाँनिर आइपुगिसकेका छौँ। यो बाटो चाहिँ मलाई याद दिलाउँछ क्या, मैले जहडा मावि चाहिँ 9देखि पढेको क्या। अनि 9देखि पढ्दाखेरि लगभग 9, 10, 11, 12 भनेपछि प्लस टू पनि मैले यहीँबाट गरेको हो नि त। यो बाटो त धेरैचोटि हिँड्ने, सदा चाहिँ विद्यार्थीको रूपमा बिहान बिहानै स्कुलहरू जानु पर्थ्यो भने यो शिक्षण अभ्यासले चाहिँ मलाई टिचरको रूप होइन केही अभ्यास भए पनि यो शिक्षण अभ्यासको समय अवधि चाहिँ एउटा टिचरको होइन भएर त अब हामीले त त्यहाँ शिक्षण गराउनु पर्ने हुन्छ।
अनि बिहान बिहानै त्यो पललाई सम्झना फेरि दिलाएको छ धेरै लामो समय पश्चात। र अहिले चाहिँ अब हामी घर फर्किँदैछौँ। ठिकै छ आजको मौसम चाहिँ खासै त्यस्तो घामसाम नलागेको कारणले ठिकै छ, रमाइलो छ। अनि अब यता यस्तो भइहाल्यो, मबालै छ गाइस होइन। अब चाहिँ हामी घर जाँदैछौँ।